ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 26 गते शुक्ल पक्ष द्वितीय तिथि 4 बजेर 36 मिनटसम्म। मे महिनाको आज 8 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 11 बजेर 30बाट 12 बजेर 25 मिनटसम्म। आजको अमृत समय 9 बजेर 42बाट 11 बजेर 18 मिनटसम्म। आजको अशुभ समय राहुकाल 8 बजेर 36बाट 10 बजेर 14 मिनटसम्म। हजुरहरूले यस बेला चाहिँ राहुकाल बचाएर केही नयाँ काम गर्नुहोस् या कोही नयाँ यात्रा गर्नुहोस् या कोही नयाँ कोही भी काम गर्नुहोस्, हजुरले राम्रो चालले विचार गरेर चाहिँ गर्नुभयो भने गरेको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ र ग्रह गोचरको चालले हाम्रो शरीर मानिएको छ र ग्रहले आज कस्तो पार्छ त भन्दाखेरि आज कार्यस्थलमा हजुर कर्मक्षेत्रमा आज अलिकति समस्याले घेर्न सक्ला र पहिल्यै हजुरले अलिकति सतर्क हुन हजुरका लागि राम्रो हुन्छ। कोही सेल्स मार्केटिङमा जोड्ने मान्छेको आज लक्ष्य प्राप्त गर्नका लागि अलिकति मुस्किल, अलिकति कष्ट हुन्छ कि भन्ने योग देखाइराखेको छ। पारिवारिकमा समस्या, मानसिक पीडा पनि बन्नेछ आज हजुरको र त्यसमा हजुरले आज नम्रता भएर रहन नै हजुरका लागि आज शुभ हुन्छ। आर्थिक मोर्चामा आज सामान्य प्रगति हुन्छ, त्यति राम्रो पनि होइन त्यति नराम्रो पनि होइन, माझमा आज प्रगति हुन्छ हजुरको। हजुरको आज छेउछाउका कोही मान्छेसँग प्रेम हुन सक्छ, राम्रो लाग्न सक्छ कसैलाई र त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको लामो समयदेखि बिमारी भइरहेको भए आज अलिकति राम्रो भएको हजुरलाई अनुभव हुन्छ, राम्रो लागिरहन्छ। र कानुनी लडाइँमा आज हजुरले प्रयास गर्नु भने काहीँ लडाइँमा हजुरको मेलमा कतै के भएछ भने आज सफल हुन सक्ला र तर हजुरले राम्रो चेष्टा गर्नुपर्छ र प्रयास गर्नुपर्छ, त्यसमा मात्रै हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको कुरा गर्दा व्यापारमा आज ठिकठाकै रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हजुरका इष्टदेवता हनुमानजी हुन्, हनुमानजीलाई हजुरले स्मरण गरेर सक्नुहुन्छ भने हनुमान पाठ गरेर निक्लिनु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु। जति अप्ठ्यारा ग्रह हुन् नि हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आज हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरले आज शुभ दिन पार हुन्छ भन्दा आज हजुरको लाभ हुने दिन बनेको छ। त्यस्तो व्यापार हुँदा पनि आज हजुरले जो पर्खिरहेको, इन्तजार गरिरहेको आज पुरा हुन सक्ला। जो मेडिकल क्षेत्रमा रहेको व्यक्तिले आज कार्यस्थलमा अलिकति समस्या झेल्नु पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। सन्तानबाट आज हजुरलाई खुसीको अनुभव हुन्छ, केही कुराको राम्रो समाचार पनि आउन सक्ने योग देखाइराखेको छ। कोही मार्केटमा धन लगाएको भए आज हजुरको राम्रो लाभ हुने दिन बनेको छ। र प्रेम सम्बन्धमा पनि हजुरले योजना बनाएको अनुसारले आज ठिकठाक रहन्छ, त्यस्ता खालको सम्भव देखाइराखेको छ। योग गर्नाले स्वास्थ्य जीवनमा राम्रो रहन्छ र हजुरको स्वास्थ्यमा राम्रो मद्दत पनि पाइन्छ। आज हजुरको राम्रो विचार र राम्रो परिपूर्ण भएर बस्नु अनि मात्रै राम्रो हुन्छ। मनमा नराम्रो भाव भने आज नगर्नुहोला, राम्रो भाव गरेर काम गर्न निक्लिनु भयो भने आज हजुरलाई राम्रो हुन्छ। आज कहीँ हजुरको नयाँ व्यक्तिसित मित्रता पनि हुन सक्ला र त्यसले गरेर हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार होला। आजको दिनमा हजुरले हजुरका इष्ट देवता हुन् दुर्गा, दुर्गा मातालाई आज हजुरले स्मरण गर्नु र ओम दुर्गा देव्यै नमः भनेर 11 पल्ट जप्नु अनि घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ आज 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आज हजुरको कसैको परामर्शले उद्देश्य पूर्ति गर्नका लागि राम्रो सहाय हुन्छ, मद्दत हुन्छ। आज हजुरको कोही नयाँ लक्ष्य पुरा गर्ने दिन बनेको छ, तपाईले प्रयास गर्नुभयो भने नि आज राम्रो हुन्छ। आज हजुरको परिवारको साथमा समय बिताउँदाखेरि सम्बन्धमा राम्रो रहन्छ। आज घरमा कोही नयाँ एउटा भावना सञ्चार हुन सक्ने दिन बनेको छ। केही नयाँ एउटा सोच आइरहन्छ घरको लागि है। जो कम्पनीमा आज हजुरले धन लगाउन चाहेको छ त्यो हजुरको राम्रो लाभ हुन्छ। हजुरको वार्षिक दिनमा राम्रो लाभ हुन्छ। हजुरको आज धनको अपेक्षा आज पुरा हुन सक्छ र सक्षम हुन सक्छ, राम्रो लागिरहन्छ। प्रेम सम्बन्धमा भने आज मध्यम रहन्छ, त्यति उत्तम पनि होइन, राम्रो पनि होइन र मध्यममा रहन्छ। आज जसको हृदयको रोग छ, जसको सुगरको रोग छ, उसलाई आज हजुरको औषधि लिन चाहिँ आज नभुल्नुहोला। भुल्नुभयो भने समस्या पर्न सक्छ। आज कहीँ यात्रा भयो भने हजुरलाई अलिकति कष्ट हुन सक्ला र अलिकति कष्ट हुँदा बेलुकीको समयमा अलिकति थकाइको अनुभव हजुरलाई भइरहन्छ। व्यापार जसको छ व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा राम्रो रहन्छ। आज प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हजुरका इष्टदेवता हुन् गणेश, गणेशको पूजा गर्नु र सिन्दुर चढाउनु सक्नुहुन्छ भने दुबो चढाएर घरबाट निस्किनु भयो भने तपाईले जे सोचेको निक्लिनुहुन्छ त्यसमा पूर्ण भएर जान्छ। कोही समस्या आउनेछ भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको हुन्छ 4, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको शुभ होला त भन्दा आज कर्मस्थलमा, कर्मक्षेत्रमा आज हजुरको केही समस्या थियो भने अलिकति राम्रो हुन सक्ला, तर प्रयास गर्नुपर्छ है हजुरले। व्यवसायमा आज कोही प्रकारको पनि हजुरलाई राम्रो नहोला र त्यति आज बिक्री हुन्थ्यो भने पनि आज बिक्री हजुरको अलिकति कम्ती हुन सक्ला, हजुरको अलिकति मुड आज बिग्रिन सक्ला र त्यसले हजुरले चिन्ता नगरी, तनाव नगरी अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही सन्तानसँग अलिकति कहीँ जानु पर्ला, जानु पर्दा अलिकति कुरा काटिन पनि सक्लान्, समस्या पनि पर्छ। हजुरको हातमा आज धनको कारोबारको तेजी बढाउनका लागि, छिटो बढाउनका लागि आज हजुरले सबैको सहाय पाइन्छ है। र प्रेम सम्बन्धमा पनि आज असन्तुष्ट रहने दिन बनेको छ, त्यति मन आज खुसी नहुने जस्तो योग देखाइराखेको छ। भावना रूपमा आज हजुरले कसैले हजुरलाई ब्ल्याकमेल पनि गर्छ कि भन्ने योग देखाएको छ। आज सावधान रहेर हजुरले रहनुपर्छ अनि मात्रै राम्रो हुन्छ। कोही मित्रको भेषमा आज शत्रु हजुरका फैलिन सक्लान् र त्यसमा पनि पहिल्यैदेखि हजुरले ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बदनाम गर्ने प्रयास गर्छन्, त्यसमा हजुरलाई राम्रो ध्यान दिन राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरका राशिका स्वामी चन्द्र हुन्, तर शिव भगवानलाई आज हजुरले बेलपत्र चढाएर पूजा गरेर पानी चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम होस्, केही समस्या परेको होस्, त्यो पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको हुन्छ 5, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज कस्तो रहन्छ, के गर्दा हजुरको शुभ जाला आजको दिन भन्दा आज हजुरको कोही सानो महत्त्वपूर्ण लामो कार्य सफल गर्नका लागि आज हजुरको मन जान्छ र सफल पनि हुन्छ प्रयास गर्नुभयो भने। परिवारमा राम्रो सहयोग पाइन्छ हजुरको। कोही पति होस् पत्नीका कार्यमा आज हजुरको हात बढाउने दिन बनेको छ, सबैले सहाय गर्छन्। कोही धन लगाउँदाखेरि हजुरलाई राम्रो तरिकाले विचार गरेर धन लगाउनुपर्छ, राम्रो हुन्छ र हजुरको समय राम्रो आज छ र धन लगाउन सक्नुहुन्छ। आवश्यकतामा हजुरले जति धन लगाए पनि आज हजुरलाई राम्रो हुन्छ। अचानक आज यान वाहन गाडीमा आज हजुरको धेरै प्यार हुनेछ, गाडी लिने मन भइरहन्छ र त्यसमा हजुरको आनन्द पनि आइरहन्छ र केही काममा आज केही काम रोकिएको भए सक्षम पनि बनाउला। आज कोही नकारात्मक भावना नियन्त्रण राख्नुपर्छ, नभए स्वास्थ्य सम्बन्धी अलिकति परेशानी हुन सक्ला है, त्यसमा चाहिँ हजुरलाई ध्यान दिन राम्रो हुन्छ। हजुरको कोही गुरुसित अमूल्य हजुरको दर्शन आज प्राप्त हुन्छ र त्यसमा हजुरलाई आनन्द लागिरहन्छ र हजुरले प्रयास गर्नुभयो भने आज राम्रो दिन पार भएर जान्छ। व्यापार जसको छ, व्यापार गर्नेहरूको आज मध्यम रहन्छ। प्रेममा पनि ठिकठाकै आज रहने योग देखाएको छ। दाम्पत्य जीवनमा भने आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले हजुरका इष्टदेवता, राशिका इष्टदेवता सूर्य सधैँ अर्घ दिनु, सूर्यलाई सधैँ अर्घ दिएर अगाडि बढ्नुभयो भने हजुरको केही समस्या पनि पर्दैन, राम्रो भएर जान्छ। आजको दिनमा चाहिँ हजुरले सूर्यलाई अर्घ चढाएर घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर 2 रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको आज शुभ हुन्छ, राम्रो काम चलेर जान्छ भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा महत्त्वपूर्ण निर्णय लिँदाखेरि ग्रहचाल हजुरका सपोर्ट गरेका छन्। आज विदेश यात्राको योग देखाइराखेको छ है। आज हजुरको कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। आमा बुवाको सल्लाहमा काम गर्नु, आज पारिवारिक माहौलमा सबैले साथ दिनेछन् र सबैलाई बसाएर हजुरले सल्लाह गर्नु तपाईको शुभ भएर जान्छ, राम्रो भएर जान्छ। कोही वित्तीय स्थिति सन्तोषजनकमा रहनेछ, आज त्यस्तो सम्भावना देखाइराखेको छ। ल पार्टनरको साथमा कोही कुराले अलिकति समस्या हुन सक्ला र कोही कुरा काट्ने दिन हुन सक्ला, त्यसमा नम्रता हुन नि आज हजुरका लागि राम्रो हुन्छ। आज हजुरको कोही अत्याधिक गुरुसित भेट हुन सक्ला र राम्रो दिशा पनि पाइन्छ। गुरुसित भेट हुन्छ नि हजुरको राम्रो दिशा पनि पाइन्छ काम गर्ने। हजुरको कोही मामलामा हजुरको ज्यादा कसैको कुरामा हजुरले नअड्काउनु होला र कसैलाई केही नसिकाउनु होला। आज त्यस्ता खालको योग देखाइराखेको छ, नभए हजुरलाई अलिकति अप्ठ्यारो पर्ला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ र त्यति राम्रो भन्दा पनि अलिकति कुरा काट्ने दिन हुन्छ। बिहान पख बेलुकी 12 बजे पछाडि चाहिँ हजुरको राम्रो भएर काहीँ घुम्न जाने पनि सल्लाह हुन सक्छ। हजुरको इष्ट देवता हुन् गणेश, सधैँभरि गणेशलाई पूजा गर्नु, तर बेग्लै बेग्लै दिनमा बेग्लै बेग्लै हुन्छ, तर हजुरले चाहिँ गणेशलाई पूजा गर्नु हजुरको सधैँ शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3, सेतो रङ व्यवहार गर्नु आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ, आजको दिन शुभ भएर जान्छ भन्दा आज हजुरको दबावमा केही काम गर्नु पर्ला, कसैको दबावमा परेर पनि काम गर्नै पर्छ हजुरले। आज कोही महत्त्वाकांक्षाको पुरा गर्नका लागि आज हजुरको केही ठिकठाकै पार हुन्छ र कोही सन्तानको खेलकुदको गतिविधिमा हजुर आज सामेल हुनु पर्ला। हजुरको कोही धन लगाउनका लागि आर्थिक पक्ष मजबुत हुन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। कहीँ धन लगाउँदा पनि राम्रो धन लाभ हुन्छ है। आज हजुरको लभ पार्टनरको साथमा राम्रो समय बिताउनका लागि मौका मिल्छ, त्यस्ता खालको योग देखाइराखेको छ। हजुर आनन्दको महसुस हुन्छ आज, तर हजुरले कोही नसा भन्ने वस्तु चाहिँ आज हजुरले व्यवहार नगर्नुहोला। नसा गरेर कहीँ निस्किनु भयो भने कोहीसित झगडा या कोही स्वास्थ्यमा हानि त्यस्ता खालको पक्का पनि हुन सक्छ। आज हजुरको स्वास्थ्य बिग्रिन सक्ला र नसा चाहिँ एकेबारे नगर्नुहोला। आजको दिनमा हजुर मानसिक परेशानी पनि रहन्छ र हजुरले आफै सतर्क हुन हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाकै रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज राम्रो मौका मिल्दा, कहीँ घुम्न जाने मौका मिल्दा त हजुरले त्यसमा ध्यान दिनुपर्छ। हजुरको आजको इष्टदेवता लक्ष्मी माता, तपाईका सधैँभरि लक्ष्मी मातालाई भने पूजा गर्नुभयो भने तुला राशिका इष्टदेवता लक्ष्मी माता हुन्। लक्ष्मी मातालाई सेवा गरेर सधैँ बस्नुभयो भने तपाईको धनमा कहिले पनि अशुभ हुँदैन, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ जाला भन्दा आज हजुरको कोही महत्त्वाकांक्षी परियोजनाको पुरा गर्नका लागि कोही आत्मसन्तुष्टि मिल्नेछ, पुरा हुँदाखेरि राम्रो लागिरहन्छ। व्यापारी छन् भने आज हजुरको जति दैनिक आय छ नि आज बढ्नेछ र हजुरलाई राम्रो लागिरहन्छ। कहीँ धन लगाउँदाखेरि पनि, लगाएको भए पनि आज हजुरको लाभ पक्का पनि भेट्ने सम्भावना देखाइराखेको छ। प्यारमा पर्नका लागि आज आश्चर्यको अप्ठ्यारो खालको एउटा हजुरलाई महसुस हुन्छ, किनकि हजुरले पहिलोपल्ट नि भावनामा प्यार गर्ने आनन्द पाउन सक्ने दिन देखाइराखेको छ, राम्रो लागिरहेको छ। मानसिक रूपमा कोही न कोही परेशानी बेलुकासम्ममा हजुरलाई आउला, केही कुराले हजुरलाई मनमा सताउन सक्ला, चिन्ता आउन सक्ला, तर त्यति नगर्दा, तनाव नगरेर बस्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। शत्रुबाट आज हजुर विजय प्राप्त गर्न सक्नुहुन्छ। शत्रुले आजका दिनमा हजुरलाई केही पनि गर्न सक्दैनन्। हजुरको कोही भरोसा मन्द व्यवहारले हजुरका साथीले केही समस्या गर्न सक्ला। जसलाई हजुर ज्यादा भरोसा गर्छ नि त्यसले आज हजुरलाई अलिकति बिगार्छ कि केही समस्या पो पारिदिन्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा हजुरले आफैले नै चेष्टा गर्नुपर्छ र हजुरले चारैतिर आँखा लाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले, आजको दिनमा होइन, स्वामी वृश्चिक राशिका स्वामी मङ्गल हुन्, तर इष्ट देवता हनुमान हुन्। हनुमानजीलाई सधैँ ओम हनुमन्ते नमः भनेर 21 पल्ट जपेर घरबाट निस्किनुभयो भने तपाईँले जे सोचेर जानुहुन्छ अप्ठ्यारो काम पनि केही समस्या छ भने पनि समाधान भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशिलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको शुभ होला भन्दा आज हजुरको केही उत्पादन गतिविधिमा समय बर्बाद नगरिकन काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। केही कुराले गर्दा अलिकति समय हजुरको नष्ट हुन सक्ला, हजुरको कार्यक्षमता प्रभावित गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। आज कोही पुरानो बिकामे वस्तु, नराम्रो वस्तु बेच्नका लागि मन आउँछ हजुरलाई र म यसलाई बेच्नु पर्यो भन्ने जस्तो मनमा आइरहन्छ। सन्तानमा आज हजुरको अलिकति रिस बढ्ला, केही कुराले सन्तानबाट अलिकति रिस बढ्ला र त्यसले हजुरको शासन बनाएर राख्नु आजका दिन, अनि मात्रै राम्रो हुन्छ। हजुरले कोही धन लगाएको थियो भने आर्थिकमा आज राम्रो लाभ हुने योग देखाइराखेको छ। हजुरको प्रेमको साथीसित आज कहीँ कुराको केही अप्ठ्यारा कुराको साझा गर्न सक्ने दिन बनेको छ। सेयर पनि आज गर्नुहुन्छ, राम्रो लागिरहन्छ। हजुरको केही विचार थियो भने, नराम्रो केही भाव थियो भने पनि आज हजुरले केही कुरा सेयर गर्नुभयो भने राम्रो भएर जान्छ र हजुरलाई त्यसले गरेर उत्साह आनन्द आइरहन्छ। अन्तमा हजुरको कोही बिमारी हुँदाखेरि आज अलिकति असफल पो हुन्छ कि भन्ने योग देखाइराखेको छ र हजुरले डाक्टरसित सल्लाह गर्नु राम्रो भएर जसले समस्या हजुरलाई अलिकति बढ्न सक्ला। त्यसले गरेर चाहिँ व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। हजुरले कहीँ घुम्न जान सक्ने योग देखाइराखेको छ र आजको दिनमा हजुरले इष्टदेवता विष्णु भगवानलाई, हजुरले विष्णु भगवान धनु राशिका इष्टदेवता विष्णु भगवान हुन् र विष्णु भगवानलाई सधैँ हजुरले पूजा गर्नुभयो भने तपाईको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, ध्वाँसे रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा हजुरको राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको कर्मस्थलमा केही पनि हतारमा निर्णय नलिनुहोला। केही रोकिएको काम छ भने पनि आज हतार गरेर गर्नुभयो भने अलिकति काम बिग्रिन सक्ला। आज हजुरको कोही विदेशी रिश्तेदार छन् भने कोही राम्रो एउटा उपहार आज पाउन सकिन्छ है, त्यो चाहिँ योग देखाइराखेको छ। तर हजुर सक्रिय भएर बस्नुपर्छ। आज हजुरको कोही सट्टामा धन लगाएको हुँदा आज धन पाउन सक्ने योग देखाइराखेको छ, राम्रो लागिरहन्छ। प्रेम सम्बन्धमा लभ पार्टनरको साथमा आज हजुर छेउछाउ आउन सक्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। कोही नराम्रो भाव आज हजुरको मनमा नल्याउनुहोला, राम्रो भाव लिएर अगाडि बढ्नुभयो भने सबै राम्रो भएर जान्छ। हजुरले आज ध्यान राख्नुपर्छ कि कसैलाई मेरो बोलीले कोही बिग्रिन्छ कि भन्ने हजुरलाई सोच आइरहनुपर्छ। अझ हजुरको सारा ध्यान दिन र हजुरको कोही विपदमा पर्नेहरूलाई उद्धार गर्ने आज त्यस्ता खालको योग देखाइराखेको छ। तर कोही झगडा भए ठाउँमा, कोही मारपिट भए ठाउँमा हजुर नजानुहोला, जानुभयो भने हजुरलाई अलिकति समस्या पर्ला। कोही प्रभावशाली व्यक्तिसित आज हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला र त्यसमा चाहिँ हजुर बस्न राम्रो हुन्छ है। आजका दिनमा व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज मकर राशिको स्वामी शनि हुन्छ, तर हजुरले हनुमानजीलाई स्मरण गर्नुपर्छ। हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरको इष्टदेवता नै हनुमान हुन्। हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरको कोही पनि असुविधा र समस्या पर्दैन। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको शुभ होला भन्दा आज हजुरको कर्मस्थलमा सहयोगीसित हजुरको राम्रो विश्लेषण गरेर कौशल गर्नुपर्छ आज, र मात्रै हजुरलाई राम्रो हुन्छ। र हजुरले कोही बोल्दाखेरि सोच विचार गरेर बोल्नुपर्छ र मात्रै राम्रो हुन्छ। हजुरको कोही सन्तानको आज कमीको शिकार हुन सक्ला र त्यसले गरेर राम्रो बनाउने प्रयास गर्नुपर्छ है आज, अनि मात्रै राम्रो हुन्छ। आज धन कमाउनका लागि कहीँबाट एउटा राम्रो ढोका पनि खोल्छ र आर्थिक स्थितिमा भविष्यको लागि पनि हजुरको मजबुत होला आजको दिनमा, तर हजुरले प्रयास गर्नुपर्छ अनि मात्रै। आज हजुरको ल पार्टनरसित कोही अनुपस्थित हुन सक्ला र भेट पनि नहुन सक्ला, त्यसले गरेर हजुरलाई अलिकति तनाव हुन्छ। र हजुर मजबुत हुनका लागि आज हजुरलाई राम्रो भोजन सेवन गर्नुपर्छ। नराम्रो भोजन आज नगर्नु, बाहिरको खानामा आज नखानु, अनि मात्रै राम्रो हुन्छ। हजुरले स्वास्थ्य सम्बन्धी अलिकति परेशानी बढ्न सक्छ, नभए चाहिँ है राम्रो खानपिन गर्नुभयो भने त्यो पनि हजुरलाई शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूले त्यति उत्तम पनि होइन, मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले हजुरका स्वामी शनि हुन्, तर हजुरले शिव भगवानलाई स्मरण गर्नुपर्छ सधैँभरि। शिव भगवानलाई स्मरण गरेर केही काममा निक्लिएको छ भने त्यो काम हजुरको बनिएर आउँछ र कोही समस्या छ भने पनि पार भएर जान्छ। हजुरको लाकी नम्बर 3, कालो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज कर्मक्षेत्रमा निर्णय लिनका लागि आज शक्ति बढ्नेछ। हजुरलाई शक्तिशाली पदको प्राप्ति हुने योग सम्भावना देखाइराखेको छ र समाज सेवामा पनि संलग्न हुनका लागि सबै मान्छेसित खुसी पाइन्छ। आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरले पानी भने आज ज्यादा पिउनु अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज तरक्की हुने दिन भनेको छ। हजुरको राम्रो हुन्छ, शुभ हुन्छ आज, तर प्रयास गर्नुपर्छ। आज हजुरको लभ पार्टनरको साथमा कोही प्रकारको मानसिक परेशानी हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सुरु सुरुमा कोही निर्माण गर्नका लागि हजुर केही घर होस् मकान होस् केही निर्माण गर्नका लागि आज पुरा हुन्छ, कुराकानी आज पुरा भएन, तर हजुर शान्त भएर सतर्क भएर राम्रो दिमाग भएर कुशलपूर्वक काम गर्नुपर्छ र सबैले हजुरलाई सहयोग गर्छन्। आज हजुरको कोही तरिका सुन्नका लागि पनि आउन सक्ला, जसले गरेर लामो समयदेखि रहेको काम पनि आज पूर्ण हुने योग देखाइराखेको छ र हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरका ग्रह गोचर पनि राम्रा छन्। हजुरको राशि स्वामी बृहस्पति हुन्, तर हजुरले इष्ट देवता विष्णुलाई सधैँ पूजा गर्नुपर्छ। हजुरले हजुरका इष्ट देवता नारायण विष्णु हुन्, विष्णुलाई पूजा गरेर चाहिँ सधैँ निक्लिनु भयो भने केही समस्या पनि पर्दैन। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ।